के भएको कुरो रे?
नै उहाँको बुवालाई पक्राएर रहेछ प्रहरीले।
ए, जुन आज प्रहरीले लग्नु भएको थियो हजुरको बुवा कति वर्षको हुनुहुन्छ उहाँ?
हाम्रो बुवा अब नगित्तामा हेरेको छैन मैले कति वर्ष।
यो पनि लिएर आइदिएको छौँ। अनि प्लस सहयोग रकम पनि छ, त्यो सहयोग रकम मैले उहाँहरूलाई नै हस्तान्तरण गर्छु। हुन्छ भनेपछि 1000, 2000, 3000, 4000, 5, 6, 7, 8, 9। माखा झिँगा, नर्मली भाषामा बोल्दाखेरि माखा भनेर भनिन्छ झिँगा। झिँगा लागेर बच्चालाई सुत्नदेखि एकदमै कष्ट भइरहेको बेलामा हामीले यो एउटा सानो झुल किनेर लिएर आइदिएका छौँ। तर आज भने प्रहरीमा उजुरी गरिसकेपछि जुन चाहिँ शङ्कास्पद भनेर भन्नुभएको थियो, गाउँबाट अलिअलि कुरा सुनिएको थियो, उहाँलाई चाहिँ प्रहरीले हिरासतमा लगेको पनि हामीले खबर सुनेका छौँ। त्यो नानीको, सानो नानीको लागि, छोरीको लागि यो एक जोडी यो भोटा छ, अनि यो टोपी, यो भोटो छ, यो भयो, यो दुई जोडी यो भोटो पनि किनेका छौँ। अनि
पिट्ने जस्तो गरेर गाडीमा लगेर छन् एकदम पुरा।
मतलब पिट्न त पिटेको छैन
अब खै अब गाडीमा लोड गरेर लगेका छन्, अब पिट्ने सक्छन् तिनीहरू।
होइन, प्रहरीले त्यत्तिकै पिट्न चाहिँ पाउँदैन। खोल्दाखेरि चाहिँ यसलाई यस्तो गर्ने, यस्तरी गरेर ओढाउने है त, यसले झिँगाले डिस्टर्ब गर्दैन। तातो पानीमा हाले पनि हुन्छ, अलिअलि मनतातो बनाएर 2 चम्चा बिहान दिउँसो साँझ गरेर यो खुवाइदिनु होला, यो हर्लिक्स है। एकजना दुईजना व्यक्तिले मलाई के भन्नुभयो भन्दा, त्यो बच्चा मलाई मिलाइदिनुहोस्, म तपाईँलाई छुट्टै 10-15 हजार रुपियाँ दिन्छु, अनि त्यसपछि उहाँहरूलाई अलिकति 20-25 हजार दिन्छु, तपाईँले त्यो भनेपछि मिल्छ, तपाईँले भन्दा मिल्छ भनेर मलाई 10 देखि 15 हजारमा किन्ने प्रयास गर्नुभयो भनेपछि तपाईँले 10 देखि 15 होइन, तपाईँले 10 देखि 15 करोड रुपियाँ दिए पनि म बिक्नेवाला छैन, यो कुरो पनि याद गर्नुहोला। र कतिपयले के भन्नुभएको छ, सहयोग गर्ने सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, जसले यो दुःखलाई यो सानो नानीको माया लागेर पठाइदिनु भयो, त्यसको लागि हजुरहरूलाई मुरी मुरी धन्यवाद दिँदै यो रकम म हजुरहरूलाई हस्तान्तरण गर्छु। यो समातिदिनु, कसले समात्नुहुन्छ? हजुरले समात्नु, लौनु, घरको लक्ष्मीले समातेको राम्रो हुन्छ, समात्नुहोस्।
समयसँगै परिवर्तन भइरहेको छ। तपाईहरुको पल पलको साथी टाइम्स खबर नेपाल। लाइक सेयर सब्स्क्राइब गरी सँगै रहेको बेल आइकनलाई पनि दबाइदिन नबिर्सनुहोला।
नमस्कार, टाइम्स खबर नेपाल हेरेर बस्नुहुने सम्पूर्ण तमाम दर्शक महानुभावहरूलाई फेरि एउटा अर्को श्रृङ्खलामा स्वागत गर्न चाहन्छु। म तपाईँको साथी हिमेशको तर्फबाट। हामीले टाइम्स खबर नेपालमा अहिलेसम्म 3वटा विषयवस्तु प्रस्तुत गरेका छौँ। एउटा 15 वर्षकी नानी जुन चाहिँ अलिकति मानसिक रूपमा अशक्त छिन्, उनीबाट एउटा बच्चा जन्मिएको थियो। आज बच्चा जन्मिसकेको 7 दिन भएको छ अनि बाउ चाहिँ को हो भनेर अहिलेसम्म कसैलाई पनि थाहा थिएन। तर आज भने प्रहरीमा उजुरी गरिसकेपछि जुन चाहिँ शङ्कास्पद भनेर भन्नुभएको थियो, गाउँबाट अलिअलि कुरा सुनिएको थियो, उहाँलाई चाहिँ प्रहरीले हिरासतमा लगेको पनि हामीले खबर सुनेका छौँ। त्यो पनि के कुरो हो। र अर्को कुरो मैले यो पनि जोड्न चाहन्छु, उहाँहरूले भन्नुभएको थियो यदि कसैले बच्चा चाहनुहुन्छ भनेपछि लग्न सक्नुहुन्छ, तर त्यसको लागि नानीलाई अलिकति खर्चहरू, नानीको उपचारको लागि खर्चहरू तपाईँले बेहोर दिनुपर्छ भनिरहँदा हामीले त्यस प्रकारको भिडियो बनाएका थियौँ। भिडियोमा मलाई एउटा गुनासो के लागेको छ भन्दा, हामीले त्यो भिडियो प्रस्तुत गरिसकेपछि मलाई धेरैभन्दा धेरै फोन आयो, 300 भन्दा बढी फोन आयो होला। त्यो फोनमा कसैले मलाई किन्ने पनि प्रयास गर्नुभयो। प्लिज, यो मैले आज अलिकति हँसिलो अनुहारसँग मैले तपाईँलाई भन्दैछु, सायद यो भिडियो तपाईँले पनि हेर्दै हुनुहुन्छ भने मैले तपाईँलाई भनेको हो भनेर आफैले बुझ्नुहोला। एकजना दुईजना व्यक्तिले मलाई के भन्नुभयो भन्दा, त्यो बच्चा मलाई मिलाइदिनुहोस्, म तपाईँलाई छुट्टै 10-15 हजार रुपियाँ दिन्छु, अनि त्यसपछि उहाँहरूलाई अलिकति 20-25 हजार दिन्छु, तपाईँले त्यो भनेपछि मिल्छ, तपाईँले भन्दा मिल्छ भनेर मलाई 10 देखि 15 हजारमा किन्ने प्रयास गर्नुभयो भनेपछि तपाईँले 10 देखि 15 होइन, तपाईँले 10 देखि 15 करोड रुपियाँ दिए पनि म बिक्नेवाला छैन, यो कुरो पनि याद गर्नुहोला। र कतिपयले के भन्नुभएको छ, यो कुराहरू गर्दै नगर्नुहोस् रे। ए बाबा, दुःख हेर्नुहोस्, यहाँ दुःख हामीले त्यत्तिकै आएर दुनियाँ यो घाम पसिना गरेर दिनरात एक गरेर यहाँ दाङमा आएर हाम्रो 50-60 हजार रुपियाँ खर्च गरेर यहाँ कुनै रहरले आएका छैनौँ। यहाँ हाम्रो काम अलिकति हामीले केही गरेर भोलि बिहान कसैको जीवन राम्रो बन्छ र भनेर मात्र आज हामीले यति दुःख गरिरहेका छौँ। दुःखको फलस्वरूप पनि आज राम्रो हुँदै गएको छ, किनकि मलाई तिन ठाउँबाट अलिकति सहयोग आएको छ। सहयोग दिनेमा हुनुहुन्छ दिव्येश्वर बाबा, सबैले चिन्नुभएको, सबैले देख्नुभएको दिव्येश्वर बाबा माया श्रेष्ठजीले मलाई 6000 रुपियाँ पठाउनु भएको छ, जुन चाहिँ नानीको खर्चको लागि पठाउनु भएको छ। अनि एकजना दिदीले पठाउनु भएको छ मलाई 5000 रुपियाँ पठाउनु भएको छ। एकजना दिदीले मलाई 1544 रुपियाँ पठाउनु भएको छ। त्यो रकम सहितबाट हामीले केही सामान, जुन चाहिँ बच्चाको स्थिति कस्तो थियो तपाईँले अघिल्लो भिडियोमा पनि हेर्नुभएको थियो, माखा झिँगा, नर्मली भाषामा बोल्दाखेरि माखा भनेर भनिन्छ झिँगा। झिँगा लागेर बच्चालाई सुत्नदेखि एकदमै कष्ट भइरहेको बेलामा हामीले यो एउटा सानो झुल किनेर लिएर आइदिएका छौँ। यो भएपछि सायद बच्चालाई अब झिँगाले नसताउन सक्छ। यो पनि भयो। अनि त्यसपछि यो अलिकति है, यसपछि हामीले दुईवटा जति भोटो लिएर आइदिएको छ नानीको लागि, यो नानीको सानो नानीको लागि, छोरीको लागि यो एक जोडी यो भोटा छ, अनि यो टोपी, यो भोटो छ, यो भयो, यो दुई जोडी यो भोटो पनि किनेका छौँ। अनि नानीको मम्मीको लागि पनि एउटा हामीले शीतलमा गर्मीमा शीतल हुने एउटा म्याक्सी भनेर भन्छ यसलाई नर्मली रूपमा बोल्दाखेरि, यो पनि लिएर आइदिएको छौँ। अनि प्लस सहयोग रकम पनि छ, त्यो सहयोग रकम मैले उहाँहरूलाई नै हस्तान्तरण गर्छु। हाम्रोतर्फ हाम्रो भनेको काम भनेको आइसकेको चिजलाई सही ठाउँमा सदुपयोग गरिदिउँ र उहाँसँग पुर्याइदिउँ। आज हामीले त्यो रकम पुर्याइसकेपछि अब उहाँले कसरी सदुपयोग गर्नुहुन्छ या त कसरी उहाँले हेर्नुहुन्छ त्यो हामीलाई थाहा छैन। सकेसम्म हाम्रो चाहना भनेको राम्रो ठाउँमा खर्च होस् भन्ने चाहन्छु। अनि एकजना दाइले पनि मलाई भन्नुभएको छ उहाँको उपचारको लागि मैले खर्च पनि बेहोर दिन्छु, घरहरू बनाउनेमा पनि म खर्च बेहोर दिन्छु, तर यदि बच्चा दिन चाहनुहुन्छ भनेर भनिसकेपछि आज अब हामीले एक्ज्याक्टली रूपमा यो भन्न मिल्दैन, किनकि प्रहरीले हिरासतमा लगिसकेको छ जुन चाहिँ शङ्कास्पद व्यक्ति भनिएको थियो, उहाँकोबाट के कस्तो हुन्छ त्यो रिजल्ट आइसकेपछि मात्रै हामीले बच्चा दिने या नदिने भनेर घोषणा गर्ने भन्ने कुरो पनि भएको छ। हामीले त्यहाँ पनि गएर बुझ्नेछौँ। र अब भने म उहाँको मम्मी बुवालाई यो पैसा कति आएको छ त्यो पैसा म हस्तान्तरण गर्छु। अनि के कसरी आज शङ्कास्पद भनिएको व्यक्तिलाई लगेर गइयो। आज निकै भिड लाग्यो, सायद फर्स्ट टाइम होला आज केही नभए नि 100 जना जति मान्छे हुनुहुन्छ यहाँ। यो मैले हेर्दा पनि आज खुसी लाग्यो, किनकि अहिलेसम्म यो घरमा मैले 5 देखि 6 जना मात्रै देखेको थिएँ, तर आज भने निकै भिड लागेको छ। सायद सबैले यस्तै साथ सपोर्ट गर्दै जानुभयो भने भोलि बिहान यस्तो अवस्थामा यस्तो स्थिति भएर कसैले पनि बाँच्न पर्ने अवस्था छैन, यो पनि भन्न चाहेँ। अब म पनि उहाँलाई आएको सहयोग रकम चाहिँ हस्तान्तरण गर्छु। उहाँ हुनुहुन्छ, सबैजना बस्नु भएको छ।
हाम्रो बोले समाटेछन्।
अहिले एकछिन जाने नि, तपाईँको बुवालाई उहाँले पक्रायो हो, उहाँले पक्रायो हो, तपाईँले जाहेरी दिनुभयो हो?
हजुर,
तपाईँले जाहेरी दिनुभयो, प्रहरीमा फल्नु भन्नुभयो हो?
के भयो अरे?
मैले अब के छोरीले भने हो, त्यो छोरीले भनेर मैले सिकाएन, मैले सिकाएन, खालमा म सिकाउन पनि गएन।
त्यो त कानुनी प्रक्रिया कानुनले गर्छ, यहाँ झगडा हुँदैन है, बुझ्नुभयो नि।
उहाँको बुवा रहेछ त्यो।
यो हो भने हजुर, उहाँको बुवा म पनि सिकाउन गएन।
उहाँ अनुसन्धानले चाहिँ निर्दोष भयो भने निर्दोष भन्छ, छोडिदिन्छ होइन।
मैले अब गाडीमा सामान लगाउनु भयो यहाँ पऱ्यो।
तपाईँको डिएनए टेस्ट हुन्छ भोलि, होइन कराएर केही हुनेवाला छैन। डिएनए टेस्टमा म्याचिङ भयो भने फेरि अर्को भाइ बहिनी हुन्छ तपाईँको।
के भएको कुरो रे?
नै उहाँको बुवालाई पक्राएर रहेछ प्रहरीले।
ए, जुन आज प्रहरीले लग्नु भएको थियो हजुरको बुवा कति वर्षको हुनुहुन्छ उहाँ?
हाम्रो बुवा नगिर त हेरेको छैन मैले, कति वर्षको हुनुभएको छ त्यो मलाई थाहा छैन। अब कति 60-65 वर्ष।
प्रहरी 60-65 वर्षको। अनि प्रहरी आइसकेपछि के भन्यो हजुरहरू? कोही त हुनुहुन्थ्यो होला घरमा?
म घरमा थिएन, म खेतमा गएको थिएँ, धान रोप्न गएको थिएँ म।
कोई न कोई
त्यत्तिकै आएर समातेर लग्यो?
हजुर, केही पनि भाग यहाँ गरेको छैनन्।
हाँ,
कुनै कुरा
वहाँ भैंस चढ़ा दे गेल केन कहाँ खलो से पकड़ के ले गेल।
त्यो खालोटा त्यो गएको छन्,
भनेपछि भैँसी चराउन जानुभएको थियो,
मैं बनवा गए हम पूरा
त्यो खालोटा
भैँसी चराउन जानुभएको थियो, त्यही बाटो लगेर गयो। अनि के को लागि लग्यो भन्ने कुरो तपाईँलाई केही पनि थाहा छैन?
थाहा छैन हामीलाई, थाहा छैन हामीलाई।
केही पनि थाहा छैन त्यो
हाम्रो घरमा छोरी पनि छैनन्।
इहे गइल है गाड़ी में इहे पकड़ा के इहे गइल है इहे पठेले बा।
त्यो गएको छन्, तिनीहरू गएको छन्, अब लगेर गएको छन्। हाम्रो गाउँमा केही पनि
होइन। यस्तो छ, अब तपाईँहरूलाई मैले एउटा कुरो के भनिदिउँ भनेपछि अलि जुन दिनबाट यो भिडियो बाहिर आइसकेपछि एकजना व्यक्तिद्वारा यो काम गरियो रे भन्ने कुरो पनि बाहिर आएको थियो, सायद तपाईँहरूले पनि हल्ला सुन्नुभएको होला होइन। त्यो भएको नाताले चाहिँ उहाँ हो कि भन्ने शङ्कामा चाहिँ लगेको होला, त्यस्तो नराम्रो नलिनुहोस्। त्यो पुलिसले अब आफ्नो इन्भेस्टिगेसन गर्छ, इन्भेस्टिगेसन गरिसकेपछि
अट्र झोकाइ अट्र पीतत होई पूरा कमजोर साल रही
पिटेको हो?
अट्र जो झोका के ले गेल बटा
पिट्ने जस्तो गरेर गाडीमा लगेर एकदम पुरा।
ए, मतलब पिट्न त पिटेको छैन
अब खै अब गाडीमा लोड गरेर लगेका छन्, अब पिट्ने सक्छन् तिनीहरू।
होइन, प्रहरीले त्यत्तिकै पिट्न चाहिँ पाउँदैन यदि।
अब खै अब देखिछन्, अब आँखाले देखेपछि त अब के हो के हो तिनीहरू अब लोड गर्दै बेला गाडीमा ढकेलेर ढकेलेर लगेका छन् तिनीहरू।
हजुर,
त्यो पिट्न पनि सक्छन् गाडीमा तिनीहरू।
बाटोमा लगेर
अब के अब
तपाईँले शङ्का
कटिहारे होला।
के खालो
हुन्छ भन्नुभएको छ, शङ्का हुनु पनि जरुरी छ। यदि उहाँहरूले पिट्नु भएछ, हातपात गर्नुभएछ भने भोलि बिहान चोट लागेको छ भने उहाँहरूलाई पनि कारबाही हुन्छ नि। यो पुलिस भयो भन्दैमा चाहिँ मैले चाहिँ जसलाई पाएँ त्यो यो अपराधी हो भनेर त्यो अपराधीलाई कानुनको कटघरामा ल्याउनु सकिन्छ, तर हातपात चाहिँ कसैले पनि गर्न पाउँदैन। यदि गर्नुभएछ भने हामी छौँ त्यसको लागि, हामी पनि अगाडि बढ्छौँ। यदि हातपात गर्न पाइँदैन जसलाई पनि। अब तपाईँ जानुभयो त्यहाँ बुझ्न जानुभयो पुलिस चौकीमा के कारणले लग्यो भनेर जानुभएको छैन? किन जानु भएन त नि फेरि?
गएको छैनौँ। भर्खर अब जान लाग्छौँ, भर्खर त्यो अब यहाँ बुवालाई पठाउनु भएको छ, यहाँको बुवाले लिएर जान भनिरहेको छौँ हामीहरू।
भर्खर जान लाग्नु ए, मतलब उहाँलाई लगेर जाने?
अब यहाँ पठाउनु भएको छ हाम्रो बुवालाई, सँगै लिएर जान्छौँ हामीहरू सबै।
ओके, त्यो पनि ठिक छ, उहाँको लागि हामी पनि जाम्ला अहिले, तर एकैछिन म यो जुन आएको रकम छ त्यो म दिन्छु, त्यसपछि हामी सँगै जाम्ला नि है, हुन्छ? यो सानो नानीको झुलो है, यसलाई यस्तो गर्ने, यसलाई तान्ने है, अनि त्यसपछि यो गर्ने, यसलाई तल गरेपछि यो बन्द हुन्छ है, छाता जस्तै हुन्छ यो ट्याक्क। अनि खोल्दाखेरि चाहिँ यसलाई यस्तो गर्ने, यस्तरी गरेर ओढाउने है त, यसले झिँगाले डिस्टर्ब गर्दैन। यो हजुरलाई होइन नातिनीलाई है। यो हर्लिक्स छ, यो हर्लिक्स दुध लगाउनु भएको छ कि नै? दुध कतैबाट किन्नु भएको छ? यो दुधमा चाहिँ हजुरले तातो पानीमा हाले पनि हुन्छ, अलिअलि मनतातो बनाएर 2 चम्चा बिहान दिउँसो साँझ गरेर यो खुवाइदिनु होला, यो हर्लिक्स है।
एकैछिन नबोल न भाइ, अहिले जाउँला क्या यार तेरिका।
एकैछिन त्यो भयो। अनि यो चाहिँ नानुको लागि यो कपडा है, यो कपडा अनि त्यसपछि यो पनि यो सानो नानीको लागि यो भोटा।
त्यो लाने बित्तिकै फुट्छ क्या हो कस्तो।
अब दर्शकबिन, मैले तपाईँलाई भनेको थिएँ यो त भयो सामान, यो सामानबाट कसैले नाम खुलाउनु भन्नुभएको थियो, कसैले नाम नखुलाउनु भन्नुभएको थियो। मैले नाम खुलाउनेको नाम खुलाइसकेको छु। दिव्येश्वर बाबा यानि कि माया श्रेष्ठ उहाँबाट आएको थियो 6000 रुपियाँ, एकजना दिदीबाट आएको थियो 5000 रुपियाँ, एकजना अर्को दिदीबाट आएको थियो 1540 रुपियाँ आएको थियो। त्यो रकमबाट 1540 पठाउने दिदीले चाहिँ केही किनेर लगिदिनु होला भन्नुभएको थियो। हामीले पनि यसमा थपेर किनेर लिएर आइदिएको छौँ। बाँकी रकम छ, यो रकम म उहाँलाई हस्तान्तरण गर्छु। अब बाँकी रकम कति छ भनेर भन्नुहुन्छ भनेपछि 1000, 2000, 3000, 4000, 5, 6, 7, 8, 9000 बाँकी छ। यो 9000 रुपियाँ म उहाँलाई हस्तान्तरण गर्छु। यो हस्तान्तरण सहयोग गर्ने सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, जसले यो दुःखलाई यो सानो नानीको माया लागेर पठाइदिनु भयो, त्यसको लागि हजुरहरूलाई मुरी मुरी धन्यवाद दिँदै यो रकम म हजुरहरूलाई हस्तान्तरण गर्छु। यो समातिदिनु, कसले समात्नुहुन्छ? हजुरले समात्नु, लौनु, घरको लक्ष्मीले समातेको राम्रो हुन्छ, समात्नुहोस्। अब आज यो भयो, यो सहयोग रकम आयो, यो आइसकेपछि हजुरलाई कस्तो लाग्यो, के भन्नुहुन्छ?
ठिकै छ, राम्रो लाग्यो।
राम्रो लाग्यो।
हजुर।
अब आज अर्को कुरा उहाँलाई पनि जुन शङ्का गरिएको थियो उहाँलाई चाहिँ गर्नुभएको थियो। अब यो भन्नुहोस्, छोरीको कुरा के गर्ने? अस्तिको भनेअनुसार यदि कसैले लग्न चाहनुहुन्छ भने उहाँलाई दिने या नदिने, अब अन्तिम निर्णय तपाईँको छ। यसपछि हामी डाइरेक्ट उहाँलाई बोलाउँछौँ, उहाँ आएर लगेर जानुहुन्छ, तपाईँलाई गर्नुपर्ने कुराहरू गर्नुहुन्छ। सम्पूर्णलाई राखौँला, यहाँ कुराकानी गरौँला, गाउँलाई सोध्ने, यताउता सिडिओ कार्यालयदेखि वडा कार्यालय सम्पूर्णलाई बोलाउने, कागज गर्ने। अब तपाईँको यहाँ भइसकेपछि अवस्था यस्तो छ, कसरी हुर्काउनुहुन्छ त्यो तपाईँलाई थाहा छ होइन? बाँकी तपाईँहरूको इच्छा के छ भनिदिनुहोस् त्यो पनि।
के छ भने त्यही होइन, अब मान्छे छैन, पत्ता लागेको छैन भनेर लगेर गएका छन्।
यो बच्चा यदि लग्न चाह्यो भने कसैलाई त्यो कुरा सोल्टिसकेपछि दिने या नदिने त्यो पछि थाहा हुन्छ त्यसो भए।
पछि थाहा हुन्छ।
ल, यो पनि ठिकै हो अहिलेसम्म, किनकि अब उता हिरासतमा छ होइन, उहाँलाई चाहिँ लगेको छ, किनकि उहाँ पत्ता नलागुन्जेलसम्म उहाँहरूले पनि कुनै तरिकाले लग्न पाउनुहुन्न, दिन पाइन्न, भोलि बिहान उहाँहरूलाई पनि गाह्रो हुन्छ। त्यो भएको हुनाले सबैलाई धेरै धेरै म आज यहाँ माहौल अलिकति तातिएको छ, किनकि त्यो भएको हुनाले मैले धेरै लामो बोल्न चाहिनँ। सबैजनालाई धेरै धन्यवाद। एकचोटि फेरि नानीलाई एकचोटि फेरि फेस देखाइदिनु, धेरैले भन्नुभएको थियो एकचोटि नानीको फेस अनुहार हेर्छु भन्नुभएको थियो, एकचोटि अनुहार हेर्नु होला सानो नानीको। अनि सहयोगी मनहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, जसले सहयोग गरिदिनु भयो उहाँहरूलाई धेरै धेरै धन्यवाद दिँदै आजको विषयवस्तु कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै किसिमको सल्लाह सुझाव र प्रतिक्रिया पक्कै पनि हजुरले दिनुहोला। र यदि चाहनुहुन्छ हजुरले पनि यो सानो नानीको लागि सहयोग गर्न चाहनुहुन्छ भने तपाईँले सहयोग गरिदिनु होला भन्दै आजको विषयवस्तुबाट बिदा माग्न चाहन्छु। तपाईँ पनि हेर्दै राख्नुहोस् टाइम्स खबर नेपाल। नमस्कार। अब यो
तपाईँ कस्तो भिड हो आज, किन भिड लागेको?
एकजनाले यो पठाइदिनु भएको, के पठाइदिनु भएको थियो, यो जुन हामीले बनाएको भिडियोमा चाहिँ झिँगा लागेर त्यो बच्चालाई कस्तो अप्ठ्यारो भएको थियो नि, त्यो अब झिँगा नलागोस् भनेर चाहिँ पठाउनु भएको छ। यो के छ यो पनि हेरेर म देखाउँछु तपाईँहरूलाई।
कति धेरै मान्छे हो आज, कहाँ कहाँबाट आएको?
यो छ हेर्नुहोस्, यो हो झुल, छातावाला झुल होइन, टक्क लाएर यस्तो गर्ने, ट्याक्क बच्चा हुन्छ, बच्चालाई यसरी छोपेपछि त्यसलाई झिँगाले माखाले डिस्टर्ब गरेन, उहाँले मायाले यो पठाउनु भएको। अनि त्यसपछि यो तपाईँलाई उडाइदिउँ।
बजाइलाई ओढाइदेऊ।
अनि त्यसपछि एउटा यो हर्लिक्स लिएर आइदिएको छौँ हामीले।
यो राजपुर गाउँपालिका वडा नम्बर कति हो?
यो अब भर्खरै गर्भवती भएको महिलाले अब यो खाँदा केही नभए पनि अलिकति राम्रो होला भनेर एउटा यो हर्लिक्स लिएर आइदिएको छौँ।
रौनियापुर।
अनि त्यसपछि यो सानो नानीको त्यो कपडै नदेखेर ऊ नानीलाई पनि एउटा म्याक्सी लिएर आइदिएको छ। यो अब उसको लागि, आमाको लागि, बच्चाको आमाको लागि यो। अनि त्यसपछि अब सानो बच्चाको लागि पनि ल्याउनु पर्यो, ए बिग्रिँदैन।
ए त्यो झुल ऊ हुन्छ, बिग्रिन्छ, त्यसो राख्नुहुन्न,
यो सानो बच्चाको लागि भोटो, सुतीको कपडा शीतल हुन्छ, गर्मी हुँदैन, यो भयो, हुँदैन केही।
त्यहाँ नराख्नु न माथि,
अनि यो चाहिँ सुरुवाल भयो त्यो बाबुको। अनि फेरि यो भयो टोपी भयो। अनि त्यसपछि अर्को कपडा पनि छ, यो सानो कपडा, यो पनि सानो नानीको लागि है, सानो नानीको भ्यास्ट यो कट्टु। ल हेर्नुहोस्, अब यो सबै भनेको जसले चाहिँ माया गर्नुभयो, जसले चाहिँ यो नानीलाई देखेर नानीको त्यो अवस्था देखेर चाहिँ माया गरेर पठाउनु भएको चिज हो।
त्यो बिग्रिन्छ के तार छोप्ने।
अब यसलाई म नर्मली रूपमा उनी गरेर भन्छु ल।
एकचोटि बन्द गरौँ।
माथि।
तपाईँको नाम?
मेरो सूर्यबहादुर।
सूर्यबहादुर के?
चौधरी।
आमाको?
आमाको सुन्तली।
ल लगाउँछु एकचोटि।
दुईटा छोरा, दुईटा छोरी।
छोरी एउटा।
जा दाजु बोला।
यहाँ
ओकर बाबा नहीं लेके कहाँ जाइबी हमरे?
यो जग्गा नम्बरी हो?
हजुर, नम्बर।
कति कट्ठा? भूत जस्तो भयो होइन? ल सुरु गर नि त।